जस्ट म चाहिँ यो लिनु गएको थिएँ। यो के होला यो? सिटीलाई पनि टिपिदिन्छु। सिटी र म एक पाइलाको दुरीमा मात्र हुन्छु नि क्या। आन्टी, दिदी, होइन चोरेको होइन, म कहाँ चोर्छु? मलाई चोर्छु जस्तो लाग्छ यस्तो काम। अब हजुरको बाइक दिनु एकछिन, म बजार गएर आउँछु। वातावरणै भएन कि आगो चाहिँ लाग्दो रहेछ। मम्मीको त अपरेसन गर्दा नसै नभेटेको। यो घाउ चाहिँ मेरो एक्सिडेन्ट हुँदाखेरिको। Hello guys, welcome back in my new video. हजुरहरूलाई मेरो ब्लगमा एकदम स्वागत छ। र अनि मलाई आजको ब्लग चाहिँ सिधै यहाँदेखि स्टार्ट भएछ। मम्मीले मलाई के गरिदिनु भएको?
पन्जा लडाइँ खेलेर हात भात बाँटेको रहेछस् नि त।
म चाहिँ पन्जा लडाइँ खेलेर होइन कलेजमा सबलाई फेरि जित्दै कि खतरा खेलिदिन्थेँ कि म चाहिँ खेल्नु थालेको रहेछ कि म चाहिँ, मलाई पनि थाहा थिएन। अनि यस्तो सबलाई धोए पछाड हानेपछि अब मेरो हात इन्जर्ड भइसक्यो अनि जस्तो दुखिरहेको छ यहाँ। मम्मीले मालिस गरिदिनु भएछ मलाई, मालिस। खतरा त दुखेको छैन, दुख्नु त दुखी नै रहेछ नि, तर के गर्नु, दुखेर म चाहिँ मर्नै लागिसकेको थिएँ। अनि ऊ मरे आया उठु भाँच्यो नै जस्तो लागिसकेको थियो क्लासमा त झन् म अब मलाई मात्र थाहा छ कस्तो भएको थियो होइन। अनि मम्मीले चाहिँ मालिस गरिदिनु राख्नु भएको छ। ऊ यसरी मालिस गरिदिने मान्छे पायो भने म दिनदिनै पन्जा लडाइँ खेलेर हात बङ्ग्याउँदै आउँथेँ।
ए त्यस्तो
त्यस्तो
भनिहाल, उपचार म गरिहाल्छु, मालिस गरिहाल्छु, गर न भाँच लड
लड भात भनिसक्नु भयो। अब भोलिदेखि स्टार्ट, आजदेखि नै स्टार्ट। बलियो भएर हो कि मम्मी हजुरको छोरा आएको गर्नु
गर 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 भाँच पन्जा लडाइँ खेल दिने पछि
दिने विषय होइन, कहिलेकाहीँ यसो होइन औकात देखाइदिउँ न।
क्या देखा भनेको मान्नु अरे के के जाति गर्नु भनेर भन्थ्यो। त्यस्तै हुन्छ, दुःख पाइन्छ क्या, दुःख
के कस्तो भनेको मान्नु कि त हैको खानु, भएदेखिको मान्नु कि त हैको खानु होइन।
भनेको नमानेपछि दुःख पाइन्छ। अँ हो
या मम्मीले चाहिँ मलाई बच्चैदेखि म अहिलेसम्म यत्रो 16 वर्ष भइसक्यो, अझैसम्म मम्मीले मलाई त्यही भन्छ, भनेको मान्नु कि त हैको खानु। र अब हैको चाहिँ कसरी खानु?
खानु नसके भनेको मान्नु पर्यो नि त।
भनेको मान्नु, सबै कुरा कसरी मान्नु हो? अब रहर हो नि त हाम्रो पनि, बुझ्नुपर्ने हो आमा बुवाले। हजुरहरूको आमा बुवालाई पनि यो भिडियो देखाइदिनु, हेर्नु आन्टी, हेर्नु अङ्कल, अब सब छोराछोरी भनेको यस्तै हो होइन। अब हाम्रो पनि इच्छा हुन्छ, हजुरहरूको विरुद्ध पनि जान सक्छौँ हामी, विरुद्ध होइन, हजुरहरूले भनेको नमान्नु सक्छौँ सबै कुरा, त्यो भन्नु खोजेको हो। विरुद्ध त हामी जाँदैनौँ, किनकि हामी त्यति ठुलो भइसकेको छैनौँ कि हामी हजुरहरूको विरुद्धमा जान सक्छौँ मम्मी, बुझ्नुभयो नि। त्यसैले कुनै कुनै कुरा अब हेर्नु इच्छा हो, बुझ्नुभयो नि कि बुझ्नु भएन कि अझै बुझाइदिउँ? ए मम्मी, यो नसा यो हरियो नै हुन्छ, यहाँ सबको न हरियो हुन्छ। हजुरको त मम्मीको त अपरेसन गर्दा नसै नभेटेको होइन? मेरो मम्मीको त नसै छैन त, त्यो देखाउनु त नसाहरू नसै छैन त। अरे यो हात, अरे हात नदाज्नु र रे मम्मी, हात नदाज्नु न रे, फेरि नसै नसा बाल हात।
यस्तो छ,
त्यो खुट्टा देखाउनु त हजुरको नसै छैन त।
खुट्टा पनि छैन नसा, अलिअलि छ,
यसरी मसस पनि छ क्या फेरि हाइट्स। खोइ देखाउनु त हजुरको, अरे नसै छैन त हजुरको त।
खोइ छ खुट्टा
हात देखाउनु त्यस्तरी भित्रभित्र।
भित्रभित्र छ हौ,
हजुरको अपरेसन गर्दा नसा नभेटेको सुई हान्नु होइन, अनि कसरी हान्नु?
बाँधेर हान्छ,
बाँधेर, बाँधेपछि निस्किँदो रहेछ।
निस्किन्छ बाँधेपछि यस्तो बाँध्ने अनि यस्तै निस्किहाल्छ कसेर घोचेपछि।
ए कसेर घोचेपछि। यो घाउ चाहिँ मेरो एक्सिडेन्ट हुँदाखेरिको, यो पनि एक्सिडेन्टै हुँदाखेरिको होइन।
हो
यो त चोटपटकै चोटपटक लागेर मर्नै लागिसकेको रहेछु म त।
बुद्धि त्यस्तै छ नि त, भनेको नटेरेपछि त्यस्तै हुन्छ।
मेरो फेरि हातै तिनचोटि भाँचिसक्यो कि होइन, तिनचोटि होइन मम्मी, मम्मीसँगै गएको दुईचोटि चाहिँ हात सन्चो गर्नु ल मालिस गर्दैन के हजुरले चाहिँ? अनि हजुरले चाहिँ के मान्नुहुन्थ्यो हजुरको मम्मीले भनेको सबै कुरा?
मान्थेँ, सबै कुरा मान्थेँ, छलफल गरेर यत्रो भएको त, तिमीहरू जन्माएर यत्रो ठुला भएको त।
अझै त गुन्डा हुन्थ्यो अरे त।
गुन्डा।
अझै फेरि गुन्डा के पोलिटिक्सको गुन्डा गाउँलाई थरथर बनाइदिएर राखिदिएको होइन। अनि यो अहिले चाहिँ के भएको नि, जस्तो हेर्नु सक्नुहुन्छ सब प्रदूषित हो। यो के भएको, यो प्रदूषित हो कि गाईघाट हाम्रो प्रदूषित भएको, नेपाल हाम्रो प्रदूषित भएको के हो बाबा यस्तो? यो हुस्यो लागिरहेछ त दिउँसो पनि, दिउँसो पनि हुस्यो लागिरहेछ त। तुवालो कस्तो तुवालो भनेको? वायु प्रदूषण भएर चाहिँ यस्तो देखेको यो त अलि यो त राम, यो त अन्त राम मरिन्छ त नि। ऊ माथि गएर म माथि गएर भिडियो खिचेर आउँछु है त। अब गाईघाट कस्तो देखेको रहेछ है त भन्दा नि मलाई बाइक कुदाउनु मन लाग्यो। हा हा हा, बाउको बाइक मारिनु भयो त।
बाबा हजुरको बाइक दिनु न एकछिन, म बजार गएर आउँछु। बजार गएर आउँछु। त्यसो नदिनु ने भनेपछि अब मेरो नगई हुने हो, नजा भन्नु होला, दिँदिनँ म त्यसो भए जाँदिनँ। त्यसो भए मलाई मेरो बाउले बाइक दिएन भन्दैमा अनि कि म बाइक नचलाउनु, मैले चुराएर लिएर आइसकेँ, चुराएर लेटी गेडी यार। जहिले भए मेरो बाउको बाइकमा चाहिँ फुल पेट्रोल हुन्छ क्या, जहिले किन हो, तर मलाई चाहिँ छैन कि छैन भनेर टार्नुहुन्छ, टार्नुहुन्छ। अब जान्छु एउटा साथीलाई पिक हान्छु अनि त्यसपछि let's go. यस्तो हावा चलेको छ नि, अरे ओ मरिन्छ कि क्या हो। म चाहिँ यहाँ साथीको घर आइसकेँ नि हो। साथी गेट खोला न हो के, अनि मलाई थुनेर राखिदिने बाहिरै। बाउको बाइकमा लिएर आएको थियो चुराएर। यस्तो हावा चलिरहेको छ यहाँ, यस्तै हावा चल्छ। आउ जाऊँ, यो गाईघाट कस्तो प्रदूषित छ भनेर हेर्न जाऊँ। आऊ, यो गार्डन छ यार उसको घरमा त। वाउ, आऊ जाऊँ। उसलाई लिएर म टुप्लोकोमा पुगिहाल्नु पऱ्यो कि खानेकुरा पनि लिएर जाऊँ हो। कस्तो फाइनली हामी चाहिँ माथि आइसक्यौँ। अनि खानेकुरा लिएर अनि गोइलो यस्तो देखिरहेछ अहिले त, अझ माथि जानुपर्छ जस्तो लागिसक्यो। यहाँ जस्तो मान्छेहरू चाहिँ छ घर सबै। लो यहाँ त ओभर उयो हावा चलिरहेको रहेछ यी, होइन? ओभर हावा चलिरहेछ यी। वाउ, यहाँ त बस्नै नसकिने वातावरण रहेछ। अब माथि नै जानु, यहाँबाट देखिँदो रहेछ त्यो प्रदूषित ठाउँ, डढेलो लागेर तिनसम्म भएको छ। अनि त्यहाँ अर्को डाँडा छ। फाइनली अहिले चाहिँ हामी यो माथि पनि आइसक्यौँ। अनि यो चाहिँ यति धेरै साथी तिमीलाई थाहा छ यो के हो?
यो प्रदूषण।
यो प्रदूषित भएको हो। राम, यस्तो हावा चलिरहेको छ। ओ my God, मैले चाहिँ फेरि सनस्क्रिन पनि सनस्क्रिन होइन, मैले चाहिँ फेरि भ्यासलिन पनि लगाइदिएँ क्या। वाउ, तर आज अलि मधुरो देखेको छ क्या अरू दिनहरूभन्दा। अनि हामीलाई अलि ओ my God, यस्तो हावा चल्यो के क्या हो? ओ उडाउँछ हामीलाई, उडाउनु त सक्दैन। प्याराग्लाइडिङ अहिले त गर्दैन होइन। यहाँ चाहिँ बाइक छ होइन, यो बाइक चाहिँ कसको आएको थाहा छैन कि है, तर छ है। अघि हामीले देख्न त देखेको थियौँ यो बाइकलाई भित्र बसेको, तर अहिले त मान्छे चाहिँ छैन यहाँ। म छक्क परिरहेको छु। My God, कता होला नि त्यो मान्छेहरू? यस्तो हावामा के गर्न आएको होला यो मान्छे हो? के गर्न आएको होला?
हावामा पिस।
पिस पिस खोज्दा। ओ my God, यिनीहरू let's go, तर हामीलाई पाल छैन। वाउ, अनि यहाँ चाहिँ जस्ट यस्तो रहेछ। यो उठाइदिउँ म, तर के उठाइदिने यार, यो हावाले उडाइदिइहाल्छ। ए झन्डैले ल हावाले उठाइदिइहाल्छ के अरे, पल्टाइदिइहाल्दो रहेछ कि यो चाहिँ। गाह्रो रहेछ, गाह्रो राम्रो लागिरहेछ, तर यहाँ एकदम भएन मलाई यो वातावरणै भएन क्या यहाँ। तर वाउ, अहिले त फेरि खतरा देख्यो। वाउ, यहाँको वातावरण चाहिँ ठिक छ, किनकि यो जङ्गल हो नि त, किनकि यो जङ्गल हो। अनि यहाँको वातावरण चाहिँ एकदम गुड छ। यहाँ एकदम हावा चलेर अनि पत्ता सत्ता झर्दो रहेछ। अनि कसै कसैले अब सुट्टा बुट्टा खान्छ नि त, चुरोट चुरोट खाँदो रहेछ। अनि यो फुत्त फाल्दो भने पनि डढेलो लाग्ने रहेछ। अनि पेट्रोल छर्केर अब के हुँदैन, अब के थाहा त, जसरी भए पनि आगो चाहिँ लाग्दो रहेछ, डढेलो लाग्दो रहेछ। अनि त्यसैले अलिकति जङ्गल खरानी भएको रहेछ। वाउ वाउ त होइन, सबै कुरामा वाउ भन्नु हुँदैन हामीले। हावा चाहिँ एकदम धेरै, फेरि यता आएपछि कस्तो भइहाल्ने के, उता त अलिक भित्रभित्र त ओ फेरि भित्र आउनु लाग्यो, भित्रभित्र त राम्रो, तर यस्तो थोरै अलि यता बजारदेखि थाल्यो भने चाहिँ कस्तो हुँदो रहेछ। मेरो आवाज आएको छ कि छैन त्यो मलाई पनि थाहा छैन फेरि। यहाँ म चाहिँ घर आइसकेँ। अनि त्यसपछि मलाई चाहिँ अलिअलि बाबाले गाली गर्नुभयो, तेरो के मेरो चाहिँ काम हुँदैन, तैँले मात्र बाइक लिएर जाने भनेर गाली गर्नुभयो। अनि त्यसपछि म चाहिँ घर आइसकेँ। अनि अब एउटा काम गर्ने, एउटा सामान, एउटा कुरा लिनु, एउटा चिज लिनु जानुपर्ने छ। म अब एउटा कुरा हजुरलाई म भ्लगमा देखाउँछु है त। मम्मी के छ, म यत्रो बेर हराउँदा हजुरलाई कस्तो लाग्यो?
दाजुको बाइक त लगिरहेको छ, कसको बाइक लगेर गएको थिइस्?
बाउको बाइक लिएर आएको।
ड्याडीले लैजा भन्नुभयो। चोरेर बाउको बाइक पनि चोरेर पुलिस
होइन हौ, चोरेको होइन हौ, म कहाँ चोर्छु? म चोर्छु जस्तो लाग्छ? यस्तो कान्छो छोरीले कहिले गाडी चोर्छ?
कुदाउँछ दाजु कुदाउँदैछ।
दाजुको कुरा त बाउको चोर्दिनँ क्या म केमा जानु, साइकलमा जान्छु ल। भेरे साइकलमा टक्क पेल्दै पेल्दै भेरे साइकलमा के हुन्छ, मलाई भेरे कुखुराहरूले मेरो अब चाहिँ साइकलमा औकात झरिसक्यो मेरो। योदेखि यो है त, यो साइकललाई यसले घोचेको रहेछ है। म चाहिँ साइकलमा हिँड्दैछु मजाले। अझ म त अझ अहिले त म त सिटीभन्दा स्पिड हाँकिदिन्छु यार मेरो साइकल। सिटीभन्दा स्पिड के, सिटीभन्दा स्पिड। म त सिटी पनि नचाहिने मेरो दुइटा खुट्टा हुँदा हुँदै त 30 रुपियाँ जहिले भए मजा आइसक्यो। आन्टी आन्टी दिदी आउँदै हुन्छ, पर्खिरहन्छु म चाहिँ। रङ पऱ्यो जस्तो लागिरहेछ हजुरलाई,
फेरि अर्को खोज्न आयो भने
अरू खोज्न आयो भने दिनुपर्छ। ल आन्टी धन्यवाद। फाइनली अहिले चाहिँ म मेरो साथीको पसलमा आएको छु। अनि यो चाहिँ जस्ट यहाँ काम गर्दैछ यसको। अनि म कहाँ गएर आएकोहरूलाई थाहा छ, किनकि मैले हजुरलाई सबै देखाएको छु। जस्ट म चाहिँ यो लिनु गएको थिएँ। यो के होला यो भन्नुहोस् त, के होला सोच्नु त, यो के हो, के हो? गुगल एडसेन्स भनेपछि बुझ्नु होला यो के हो। जस्ट यही लिन गएको थिएँ अनि जस्ट मैले पाइसकेँ। कहाँबाट लिएँ भनेर हजुरलाई म केही भन्दिनँ, जस्ट मसँग छ यति मात्र हजुरलाई अब देखाउँछु। अनि के गर्दैछ चाहिँ बिटुवा त? के हो यो?
बट्टा।
बट्टा? कस्तो बट्टा?
मतलब जातो भन्छ के।
जातो। ओ जातो पाचन प्रणाली।
पाचन प्रणाली,
अब यसको पाचन के?
पाचन प्रणाली, प्रणाली
पाचन पाचन ए होइन, पाचन होइन, पचाउ पचाउ प्रणाली।
पाचन
जस्ट यो चाहिँ यहाँ छ मसँग यो। तर थाहा छ के हो?
के हो?
यो युट्युबले हामीलाई पठाउँछ गुगलको एडसेन्स। यो हेर्नु हुँदैन, देखाउँदैन, यो प्राइभेट हो, सिक्रेट, म कसैलाई दिँदिनँ, म मात्र हेर्छु। अब टकार टकार गरेर म मात्र हेर्छु अनि फोटो खिच्छु। यो म कसैलाई दिँदिनँ, यो म जस्ट राख्छु, एक्लै राख्छु, कसैलाई दिँदिनँ। निस्केको यो त्यस्तो होइन, यो जे कामको लागि लिएको हो म त्यो काम सक्छु, त्यति हो, अरू केही होइन। ल बत्ती नबाल, म गएको केटा, म गएको। ओ केटो लाग्यो है त, मैले भनेको होइन, यी सिटी यहीँ छ, म जित्दिन्छु कि सिटीलाई पनि जित्दिन्छु। सिटी र म एक पाइलाको दुरीमा मात्र हुन्छु नि क्या। म सिटीभन्दा स्पिड कुदाइदिन्छु रे, सिटीभन्दा स्पिड कुदाइदिन्छु म। ट्याउ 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 ट्याउ। मेरो घर पनि आइसक्यो अब, एकछिन डुल्नु पऱ्यो, जानु पऱ्यो अब डुल्न। कलेजतिर गइदिउँ क्या, कलेजतिर। घरमा दुइटा तिनवटा बाइक छ साला, के त बाजिरहेको थियो त। रक्सीको कुरा रहेछ, हाँस्छ त्यो आन्टीहरू बाज्दैछ, बाजे बाजेस् मारे मारेस् लडे लडे, तिनीहरूको निजी कुरा हो त्यो। घर पुग्दा पुग्दा रातै पऱ्यो रे। ओ दाजु, दाजु, ओ दाजु, मेरो दाजु त सुन्नु भएन। ऊ म चाहिँ यहाँ हिँड्दा हिँड्दै कलेजतिर जाऊँ भन्दै किन दुइटालाई भेटेँ, यिनीहरूलाई चिन्नुहुन्छ कि हुँदैन। अस्ति त बेलको पत्ता टिप्ने बिना यिनीहरू चाहिँ अलिक जुगाडवाला रहेछ यार, उसले कहाँ खतरा तान्दियो होइन।
हो नि यार।
ऊ चाहिँ मेरो मोबाइल समात्ने केटा।
जोशीलाई सहयोग गर्ने नि हामी दुई भाइ हो।
मेरो नाम के हो भन त, मेरो नाम भन त।
पवन जोशी हो।
ऊ या यिनीहरूलाई याद रहेछ, को धेरैलाई थाहा छैन कि मेरो नाम पवन जोशी भनेर, जोशी जोशी भन्छ, के हो नाम भन्दा थाहा छैन भन्छ।
जोशी त ग्रेड हामी अब मोतीगढा चोक जाने।
कता हिँडेको तिमीहरू? ऊ तिमी त मोटाएर हिरो भएछौ त यार। अस्ति मेरो बेलको पत्ता बोक्दैन है क्या?
दामी भएको छ बा, दामी। म मोटाएर त बेलको पत्ता बोकेर
तिमीले कहाँ बोक्यो? तिमीले बोकेन होइन? उसले बोक्यो बोकेन नि होइन, एउटा मात्र बोक्यो त।
कत्रो चाटेको
उसले मेरो फोन पनि समातेको थियो नि त।
आँपको पात बोक्ने को हो त नि?
आँपको पात, अँ बेलको पत्ता उयो भयो के, बेलको पत्ता बोकेको भए पो त मोटाउँथ्यौ त। आँपको पत्ता टिपेपछि कहाँ यो यहाँ चढाउने पत्याउँछु। सक्दैन हो, सक्दैन है, सक्दैन, त्यो सक्नु पऱ्यो नि त तिमीले।
सक्दैन, हावा चल्छ हौ त्यो, उडाइहाल्छ नि मलाई त, हेर न।
अँ तिमी सक्दैनौ।
ब्याङ्गेले खायो अब क्या
त्यो ओइ त्यो खाएको भए नि तिम्रो त्यहाँ होइन, ओइ खाएको भए के हुन्थ्यो यहाँ? म अहिले
काठ मेरो यस्तो यस्तोमा खाइदिएको रहेछ हौ, यस्तो यस्तोमा, यस्तो यस्तोमा।
कहाँ खाइहाल्छ नि, म त खाएन, भागेँ नि त, म भागेँ नि त, म भागेँ नि त, तिमी पनि भाग्नु पर्थ्यो होइन।
म त माथि मुनि झरेर तान्दा त लो पुरै ब्याङ्गे।
Thank for watching. जसले मेरो भिडियो यहाँसम्म हेरिदिनु भयो। अनि यो चाहिँ यहीँ छ, अनि आजको मेरो भिडियो चाहिँ यहीँ छ। अनि अर्को भ्लग मेरो एकदम अझै खतरा लिएर आउने सोचमा छु म, अझै खतरा, अझै कस्तो मेरो भ्लगमा चाहिँ के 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 कुराको कमी छ प्लिज भनिदिनु होला। धन्यवाद हजुर सबैलाई, धेरै धेरै माया।